सम्पूर्ण व्यक्तित्वप्रति हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्दै म छोटो रूपमा आफ्नो प्रस्तुति राख्ने अनुमति चाहन्छु। यो अन्तर्क्रिया र छलफल कार्यक्रम अन्तिममा रहेको हुँदाखेरि मैले सरसर्ती आफ्नो प्रस्तुति गर्दछु र आफूलाई लागेको जिज्ञासा केही विषयमा चाहिँ अन्तिम अन्तर्क्रिया कार्यक्रम छ त्यसमा राख्नुहोला। मैले विषयवस्तु नदोहोरिने गरिकन प्रस्तुत गर्दछु। खास गरी यो गर्मी पनि छ। यो सुरुमै अदालत सुन्ने बित्तिकै, अदालत देख्ने बित्तिकै हजुरहरूको अथवा हामी सबैको मनमा चाहिँ दुईवटा धारणा आउँदछन्। एउटा अदालतप्रति सकारात्मक धारणा आउँछ भने एउटा चाहिँ नकारात्मक धारणा चाहिँ आउने गर्दछ। सकारात्मक धारणामा अदालत न्यायको अन्तिम आश्रयस्थल हो, न्यायाधीशले विवेकपूर्ण तरिकाले न्यायिक निर्णय गर्दछन्, अन्याय सहेर बस्नु हुँदैन, अदालत गए न्याय पाइन्छ, अदालतले प्रमाण हेरेर निष्पक्ष न्याय गर्दछ भन्ने यो हाम्रो अदालतप्रतिको जनास्था र सकारात्मक धारणा रहेको छ। त्यसै गरी हामीले अदालतप्रति केही नकारात्मक दृष्टिकोण धारणा पनि रहेको हुन्छ। न्यायमा पैसामा किनबेच हुन्छ, धनीले मात्र न्याय पाउँछ, न्याय महँगो छ, कर्मचारीहरूले मुद्दाका पक्षहरूप्रति रुखो व्यवहार गर्छन्, दुःख दिन्छन्, गुनासो व्यक्त गर्ने ठाउँ छैन, मुद्दाको प्रक्रिया निकै लामो हुन्छ भन्ने जस्ता चाहिँ नकारात्मक धारणाहरू हाम्रो रहेको हुन्छ। के हो यो न्यायिक बाह्य संवाद कार्यक्रम? यो के हो कार्यक्रम भन्ने सम्बन्धमा धेरै कुरा आइसकेको छ। यसलाई म सरसर्ती अघि बढ्न अनुमति चाहन्छु। खास गरी अदालतले आफ्ना काम कारबाहीको बारेमा जानकारी गराउन न्यायाधीश अदालतका कर्मचारी समुदायमा जानुहुन्छ वा हुँदैन भन्ने बारेमा सबैमा स्पष्ट धारणा छैन। यो पहिला पहिला यो अदालत यसरी चाहिँ गाउँ समाजमा गएर भेट्नु हुँदैन, बस्नु हुँदैन भन्ने चाहिँ एउटा परम्परागत धारणा रहेको थियो। पछिल्लो समयमा होइन, हामीले अदालतले आफूले गर्ने काम आफ्नो प्रक्रियाको बारेमा नभनेकै कारणले, जनता सूचित नभएकै कारणले गर्दा पनि अदालतमा जनविश्वास नभएको, अदालतप्रति नकारात्मक धारणा भएको भन्ने निष्कर्षसहित हामी जान हुन्छ र त्यहाँ गएर चाहिँ मुद्दाको बारेमा कुरा नगर्ने हो, तर आफूले गर्ने न्यायिक प्रक्रियाको बारेमा जानकारी गराउनु हुन्छ भन्ने निष्कर्षसहित यो कार्यक्रमको विकास भएको हो। यो कार्यक्रमको उद्देश्यको बारेमा खास गरी अदालतको न्याय प्रणाली, न्यायिक प्रक्रिया र न्यायिक संरचनाको बारेमा चाहिँ हजुरहरूलाई सुशिक्षित गराउने यो कार्यक्रमको प्रमुख उद्देश्य हो। के हो अदालत, अदालतले कसरी काम गर्छ, अदालतको प्रक्रिया के के हो भन्ने विषयमा चाहिँ जानकारी गराउनु यस जुडिसियल आउटरिचको चाहिँ प्रमुख कार्यक्रम उद्देश्य रहेको छ। यो न्याय प्रणाली भनेको चाहिँ कानुन, अदालतको संरचना, अदालतको प्रक्रियाको समष्टिगत शब्द हो यो न्याय प्रणाली भनेको। तपाईँको देशको, तपाईँको राज्य प्रणालीको न्याय प्रणाली भनेको न्याय सम्बन्ध कानुन, न्याय सम्बन्ध प्रक्रिया र न्यायिक सम्बन्ध संरचनाको समष्टिगत शब्द न्याय प्रणाली भन्ने हो। नेपालको अदालती संरचना, नेपालको संरचना, अदालतको संरचना यस्तो रहेको छ। सबभन्दा टपमा सर्वोच्च अदालत र चाहिँ बिचमा उच्च अदालत र त्यस तल जिल्ला अदालत रहेको छ। यो विषयमा अलिकति राख्न चाहन्छु। अदालतको न्यायिक प्रक्रिया यो किन यो ढिलो हुन्छ न्याय भन्ने यो सन्दर्भमा justice delay, justice denied, justice hurried, justice buried, यो भनाइले गर्दा साँच्चीकै तपाईँहरूलाई चाहिँ हाम्रो न्याय प्रणाली ढिलो नै छ भन्ने जस्तो लाग्छ। यो ढिला न्याय दिनु न्याय नदिनु सरह हो भन्छ, ढिला भयो न्याय हुन्छ न्याय दिनु नसरह हो भन्छ। त्यस्तै जस्टिस हरिड, जस्टिस ब्युरिड, हतार गर्यो न्याय मर्यो, यसले गर्दाखेरि यो अदालतको न्यायिक प्रक्रिया अलिकति तपाईँहरूलाई भने जस्तो सोचे जस्तो छिटो सरिटो छैन। न्यायिक प्रक्रिया अन्य काम कारबाहीभन्दा भिन्न, पृथक, संवेदनशील, विशिष्ट प्रकृतिको हुन्छ। अन्याय परेर न्याय जाने हो। अदालतले हतार हतारमा केही नबुझिकन फैसला गर्यो भने फेरि अन्याय पर्छ। त्यसैले यो कसैले निवेदन लिएर कसैले उजुरी लिएर जाने बित्तिकै निर्णय गरिदिइहाल्ने भन्ने चाहिँ अदालत त्यस्तो निर्णय हुँदैन। यो अदालतको फरक किसिमको विशिष्ट किसिमको निर्णय हो। अन्य कानुनको निर्धारण गरे बाहेक विवाद निरूपणको सुरु अदालत जिल्ला अदालत हो। अन्य कानुनले कहीँ व्यवस्था गरेको छ भने त्यस बाहेकदेखि सम्पूर्ण चाहिँ विषय विवादको सुरु अदालत जिल्ला अदालत हो। एक त पुनरावृत्तिको अधिकार रहन्छ, सम्पूर्ण विवादको चाहिँ एक त अपिल गर्ने चाहिँ अधिकार रहन्छ। कानुनको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो। हाम्रो देशमा विद्यमान कानुन सम्बन्धमा व्याख्या गर्ने अन्तिम अदालत सर्वोच्च अदालत हो। संविधान र कानुनको विवाद समाधानको लागि सर्वोच्च अदालतमा संवैधानिक इजलास रहेको छ। बालबालिका भएकै कारण आपराधिक दायित्वबाट उन्मुक्ति नहुने भएकोले जानेर वा नजानेर हुने आपराधिक व्यवहार क्रियाकलापबाट सजग र सचेत हुनुपर्छ।
खास गरी मैले दोहोऱ्याए जस्तै बाइकको कुरा छ, सामान्य जिस्काएको कुराको छ, सामान्य लागु चाखेको विषय छ। यस्ता कुराहरू नजानेर भए तापनि, नजानेर भयो भन्दैमा चाहिँ कानुनले क्षमा नदिने भएकोले हुँदा यस्ता नजानेर हुने चाहिँ व्यवहार र चाहिँ क्रियाकलापबाट हामी सम्पूर्ण सचेत रहनु आवश्यक रहेको छ। खास यति नै हो मेरो प्रस्तुति। त्यसपछि एउटा हाम्रो सामान्य यो अदालतले आफ्नो कार्ययोजना बनाउँछ, अदालतले रणनीति योजना बनाउँछ र त्यही अनुसार कार्य समाधान गर्दछ। र उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासले अहिलेसम्म गरेको लक्ष्य र प्रगति आब 81-82 को वार्षिक फर्चुल लक्ष्य 1637 थान लक्ष्य रहेकोमा फर्चुल 1741 रहेको छ र टोटल लगत हाम्रो 2497 रहेको छ, बाँकी हाम्रो 756 चाहिँ यहाँ छुट्याएको छ। एक वर्ष नआगेको मुद्दा एक थान मात्र रहेको छ। अदालतमा चाहिँ ढिला न्याय हुन्छ भनेर तपाईँहरूले चाहिँ सुनिरहेको अवस्थामा उच्च अदालत नेपाल इजलासले हाल चालु आबमा अहिलेसम्म एक वर्ष नआगेको मुद्दा मात्र एक थान रहेको छ। यो हाम्रो चाहिँ यो कार्य प्रगति रहेको छ। यति भन्दै म चाहिँ आफ्नो प्रस्तुति यहीँ अन्त्य गर्दछु। तपाईँहरूको केही जिज्ञासा रहेको छ, कुनै जिज्ञासा छ भने अहिले अन्तर्क्रिया कार्यक्रममा सम्बन्धित श्रीमानलाई राख्नु समेत अनुरोध गर्दै धैर्य भएर सुनिदिनु भयो। गर्मी छ र चाहिँ यसमा सिकेका कुराहरूलाई आफ्नो जीवनमा लागू हुने अपेक्षा गर्दै म नेपालगञ्ज इजलासको तर्फबाट हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। हवस्, धन्यवाद।